नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, विषय डेला अन्नपूर्ण होटलकै, जहाँ चलिरहेको छ गैर कानुनी धन्दा, विरासत माथिको अवैध खेल र अवैध परिभाषा लादेर हडपेको सम्पत्ति, जो नेपालको पूर्व राजपरिवारको जेठा भइकन यति बेला एउटा राणा परिवारले कब्जा जमाएको विषय र कब्जा जमाउन गरिएका अनेक तरहका रंगी बिरंगी अवैध खेल, नक्कली कागजातको निर्माण, ल्याप्से र हस्ताक्षरहरूमा गरिएको किर्ते, यी सबैको परिणाममा होटलमाथि कब्जा जमाएर बितेको 8-9 वर्षदेखि कपिल शमशेर राणा, सिर्जना राणा र उनीहरूको ठेक्का लिएर सुजीव शाक्यले गरिरहेका रजाई। हामी निरन्तर यसै विषयको फलोअपमा छौँ। जब हामीले यो विषय सुरु गर्यौं, होटल अन्नपूर्णमाथि सरकारी छानबिन र अनुसन्धान प्रक्रिया अघि बढेको छ अनि कम्पनी रजिस्ट्रारको कार्यालयबाट नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अन्नपूर्ण होटलको कागजात जफत गरेको छ। आजको पावर न्युजमा हामी काठमाडौँको दरबार मार्गमा रहेको एउटा अलिसान होटलभित्रको दुर्गन्धित यस्तै तथ्यको फलोअपमा छौँ। सुरुमा यस होटलका सञ्चालकहरूले गरेका किर्ते धन्दाबारे सरकारले थालेको अनुसन्धान प्रक्रिया एक जानकारी। राजधानीको केन्द्र दरबार मार्गमा रहेको होटल डेला अन्नपूर्णमा वर्षौं वर्षदेखि राज्यको सम्पत्तिमाथि रजाई गरिरहेका एक घरानाबारे न्युज 24 टेलिभिजनसँगै सञ्चार माध्यमबाट निरन्तर न्युज प्रसारण प्रकाशन भइरहेका बखत नेपालको सरकारी निकायले केही सक्रियता देखाएको छ। उजुरी परेर छानबिनमै नआएका वा उजुरी नै नपरे पनि सञ्चार माध्यमकै न्युजका आधारमा यतिबेला अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले होटल डेला अन्नपूर्णबारे छानबिन सुरु गरेको छ। 2027 साल फागुन 28 गते तत्कालीन राजपरिवारका सदस्यहरूबाट स्थापना भएको होटल डेला अन्नपूर्णमा यतिबेला राजपरिवारका सदस्यहरूको नाममा कुनै सेयर छैन। तर 2058 साल जेठ 19 गते राजदरबार हत्याकाण्ड भएपछि सोही सालको पुस 23 गते 620 कित्ता सेयर लिएर होटल अन्नपूर्णमा देखा परेका कपिल शमशेर जबरा 2065 सालमा आइपुग्दा 85% सेयरको हकदार बनेका छन्। दरबार हत्याकाण्ड लगत्तै होटल डेला अन्नपूर्णमा एकाएक उदाएका कपिल शमशेरले कसरी आफ्नो नाममा यति धेरै सेयर बनाए भन्ने न त आधिकारिक कागजात छ, न त त्यसलाई पुष्टि गर्ने कुनै आधार नै कतै कोहीसँग छ। 2063 साल जेठ 15 गते देशमा गणतन्त्र आएपछि तत्कालीन राजपरिवार र उनीहरूको हक लाग्ने सम्पत्ति ट्रस्ट मातहत ल्याउने निर्णय भएपछि 2063 साल साउन 19 गते होटल डेला अन्नपूर्णको 33% अर्थात् 1,98,240 कित्ता सेयर इन्डियन होटल्स कम्पनी लिमिटेडबाट कपिल शमशेरले किनेको भनिएको छ। तर कम्पनी रजिस्ट्रार कार्यालयमा न त इन्डियन होटल्स कम्पनी लिमिटेडले होटल अन्नपूर्णको सेयर किनेको रेकर्ड छ, न त बेचिएको नै। मात्रै इन्डियन होटल्स कम्पनी लिमिटेडको सेयर किन्न कपिलले उद्योग विभागमा आग्रह गरेको कागजात छ र उक्त कम्पनीले 2046 साल चैत्र 3 गते होटलको सेयर किनेको भनिएको छ, जबकि इन्डियन्स होटल कम्पनी लिमिटेडले होटल डेला अन्नपूर्णभित्र सन् 1988मा होटलको व्यवस्थापन मात्रै सम्हाल्ने एग्रिमेन्ट गरेको थियो। त्यो बाहेक कपिलकी श्रीमती सिर्जना राणाको नाममा तत्कालीन अधिराजकुमारी हेलेन शाहले 20,627 कित्ता सेयर शेष पछिको बकसपत्र गरेर दिएकी थिइन्। त्यो बाहेक कपिलले कसरी आफ्नो नाममा सेयर ल्याए भन्ने कागजात कम्पनी रजिस्ट्रार कार्यालयमा उपलब्ध छैन। यतिसम्म कि 2054 सालदेखि 2063 सालसम्मको अवधिमा होटल अन्नपूर्णको सेयर लगत बारेको आधिकारिक कागजात नै कम्पनी रजिस्ट्रार कार्यालयबाट गायब पारिएको छ। यो तथ्य अनुसार दरबार हत्याकाण्ड अगाडिसम्म होटल डेला अन्नपूर्णभित्र तत्कालीन राजा वीरेन्द्र र उनको परिवारको सेयर थियो। तर दरबार हत्याकाण्ड लगत्तै सेटिङ मिलाएर ती सेयर कपिलले आफ्नो नाममा बनाएका थिए। न्युज 24 टेलिभिजनले होटल अन्नपूर्णभित्र भएको सेयर घोटालाबारे निरन्तर पावर न्युज प्रसारण गरिसकेपछि यतिबेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कम्पनी रजिस्ट्रार कार्यालयबाट कागजात जफत गरेको छ।
यस सम्बन्धमा चाहिँ अब अन्य निकायहरूमा पनि उजुरी परेको बुझियो र त्यस आधारमा अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पनि हामीलाई त्यस सम्बन्धी कागजातहरू माग भएपछि हामीले आयोगमा चाहिँ त्यो सबै कागजात, यहाँ भएका कागजातहरू चाहिँ हामीले पठाइसकेका छौँ। यो माग भइसकेपछि हामीले चाहिँ त्यसको लगत तयार गरेर त्यो चाहिँ पठायौँ। मलाई लाग्छ यो 3 दिन जति शुक्रबारतिर पठाइसकेका छौँ।
अहिले होटल डेला अन्नपूर्णभित्र तत्कालीन युवराज दिपेन्द्र वीरविक्रम शाहको नाममा रहेको 15,360 कित्ता तथा तत्कालीन अधिराजकुमार निराजनको नाममा रहेको त्यति नै सङ्ख्यामा गरी कुल 30,702 कित्ता सेयर नेपाल ट्रस्टको नाममा छ। सार्वजनिक संस्थानको स्वामित्व रहेको होटलमा अनियमितता भएको न्युज बाहिर आएपछि यति बेला ती कागजातहरू अख्तियारले जफत गरेर अनुसन्धान सुरु गरेको हो।
दरबार मार्गको अन्नपूर्ण होटलभित्र भएको सेयर घोटाला, त्यसै गरी राज्यको नाममा आउनुपर्ने करिब करिब 60% बढी सेयर कपिल शमशेर राणाले आफ्नो बनाएको भनेर न्युज 24 टेलिभिजनले पावर न्युज प्रसारण गरिसकेपछि र हाम्रो निरन्तर फलोअपपछि यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अन्नपूर्ण होटलको सेयर सम्बन्धी कागजात, त्यसै गरी होटलको सम्पूर्ण विवरण कम्पनी रजिस्ट्रार कार्यालयबाट यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा ल्याएको छ र ती कागजातहरू, ती फाइलको अध्ययन गरिरहेको बताएको छ।
होटल डेला अन्नपूर्णमा भएको अनियमितता र आकस्मिक आएको लगानीबारे सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि छानबिन सुरु गरेको छ। लगातार न्युज बाहिर आउनु र 2058 सालमा 620 कित्ता सेयर लिएर छिरेका व्यक्ति 2071मा करिब 5 लाख कित्ता सेयरको मालिक बनेपछि त्यो लगानीको स्रोतबारे विभागले छानबिन थालेको छ। लगानी शङ्कास्पद देखिएकाले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले आइतबारबाट छानबिन थालेको हो।
अब अन्नपूर्ण होटल धेरै लामो समयदेखि नेपालमा सञ्चालन भएको होटल हो। अन्नपूर्ण होटलमा भएको लगानीको विषयमा पछिल्लो समयमा यस विभागमा केही उजुरीहरू प्राप्त भए र हामीले त्यसलाई छानबिनको चरणमा लगिसकेका छौँ।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा गएको पुस 14 गते कपिलको सम्पत्तिबारे उजुरी परेको थियो। उजुरी परे पनि विभागले त्यसबारेमा खासै चासो दिएको थिएन र फाइल कुनै कुनामा थन्किएको थियो। तर आइतबारबाट अनुसन्धान सुरु गरिएको छ।
2058 सालमा 620 कित्ता सेयर लिएर होटल डेला अन्नपूर्णभित्र छिरेका अहिलेका अध्यक्ष कपिल शमशेर राणाको 2070-71 सालमा आइपुग्दा 4,88,895 कित्ता सेयर पुगेको छ। तर त्यो सेयर कसरी आइपुग्यो या त्यो सेयर किन्न सक्ने हैसियत हो कि होइन, कपिल शमशेर राणाको त्यो हैसियत थियो कि थिएन भन्ने विषयमा यति बेला धेरै शङ्का उपशङ्काहरू गरिएका छन् र त्यही विषयलाई लिएर सम्पत्तिको स्रोत के हो, 1 अर्बभन्दा बढीको सम्पत्ति या सेयर कसरी राखियो र त्यो सम्पत्तिको स्रोत के हो भनेर यति बेला सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी परेको छ र त्यही विषयलाई लिएर यति बेला सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छानबिन थालेको छ।
होटल डेला अन्नपूर्णभित्र सेयर घोटाला मात्रै भएको छैन, राजस्व छली गर्ने र विदेशी मुद्राको अपचलन पनि तीव्र बनेको छ। एकजना सीईओले वार्षिक 15 करोडसम्म तलब र भत्ता खाएका छन्, तर खुद नाफा भने जम्मा 2 करोड मात्रै देखाइएको छ। अझ होटलको कतिपय खर्च त पत्याउनै नसकिनेछ। यतिसम्म कि कानुनी सहायता गर्ने व्यक्ति र कम्पनीलाई 4 करोड तथा कन्सल्टेन्टलाई 3 करोडसम्म दिइएको देखाइएको छ। जानकारहरू भन्छन् कि वार्षिक 4 करोड रुपियाँसम्म खाने वकिल नेपालमै छैनन्। विभिन्न शीर्षक र उपशीर्षक बनाएर खर्च गरेको देखाई राज्यलाई कर छलेको र नक्कली कोठा बुकिङ गरेको देखाई रकम फिर्ताका नाममा विदेशी मुद्रा विदेश पठाएको आरोपलाई राजस्व अनुसन्धान विभागले पनि होटल अन्नपूर्णमा छापा मारी कागजात नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ।
हामीले झन्डै एक महिना अगाडि यहाँ विभागमा एउटा सूचना प्राप्त भयो कि अन्नपूर्ण होटलले राजस्वको छली भएको छ त्यहाँबाट भन्ने विषयमा। अनि त्यही आधारमा हामीले त्यहाँ गएर केही कागजातहरू नियन्त्रणमा लिएका छौँ।
र अहिले चाहिँ त्यसको अनुसन्धान अधिकृत तोकिसकेर टिमले काम गरिरहेको छ। उहाँहरूले अनुसन्धान गरिराख्नु भएको छ, त्यो फाइलहरू हेर्ने काम भइरहेको छ।
यसरी हामीले होटल डेला अन्नपूर्णभित्रको सेयर घोटाला तथा सम्पत्तिको स्रोत बारेमा बारम्बार पावर न्युज प्रसारण गरिसकेपछि यति बेला सरोकारवाला निकायहरू जुर्मुराएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभागले छानबिन थालेको छ। सरोकारवाला निकायले चाँडै नै होटल डेला अन्नपूर्णभित्रको छानबिन सक्नुपर्छ र तथ्य बाहिर ल्याई कारबाहीको प्रक्रिया अगाडि बढाउन जरुरी छ। राज्यको नाममा आउनुपर्ने सम्पत्ति व्यक्तिले आफ्नो बनाएको भए त्यो तुरुन्त राज्यकै नाममा आउनुपर्दछ। कानुनी राज्यमा कानुन सबैलाई समान लाग्नुपर्दछ। ढिलो गरेर भए पनि नेपालको सरकारी निकायले होटल अन्नपूर्णको नाममा भइरहेको गलत धन्दाबारे अनुसन्धान प्रक्रिया थालेको छ र यसबाट अन्नपूर्णका सञ्चालकहरू अत्तालिएका छन्। जस्तो यसका मुख्य सञ्चालक कपिल शमशेर राणा देश बाहिर गइसकेका छन् र सिर्जना राणा पनि तत्कालै विदेश जाने तयारीमा रहेको बुझिएको छ। साथै उनीहरू सकेसम्म भित्रभित्रै कुरा मिलाउन सकिन्छ कि भनेर किर्ते कागजातको समेत तयारी गरिरहेका छन्। उनीहरूले कम्पनी रजिस्ट्रारको कार्यालयमा कागजात संशोधनका लागि गरेका कोसिस अस्वीकृत भइसके पनि घुमाउरो बाटोबाट यसका लागि अथक कोसिस जारी राखेका छन्। यद्यपि अब यी सबै प्रयासहरू निष्फल हुने बाटोमा पुगेकाले उनीहरू भागाभागको मनस्थितिमा पुगेका छन्। हामी होटल डेला अन्नपूर्ण बारेको बाँकी सामग्री सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। काठमाडौँको दरबार मार्गमा रहेको डेला अन्नपूर्ण होटलले गरिरहेको गलत धन्दाबारेको फलोअप अङ्कका साथ प्रस्तुत छौँ हामी, जसका सञ्चालकहरूले गरेका गैरकानुनी कामबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको छ र कम्पनी रजिस्ट्रारको कार्यालयमा रहेको यस सम्बन्धी कागजात जफत गरेको छ। यस्तो अवस्थाबीच अन्नपूर्णका सञ्चालकहरूमा छटपटी सुरु भइसकेको छ। यस सम्बन्धी सामग्री पछि पावर न्युजमा अब प्रस्तुत छ अन्नपूर्ण होटलका सञ्चालक मुख्यतः कपिल शमशेर राणाको पारिवारिक खेल र झेल बारेको सन्दर्भ।
2027 साल फागुन 28 गते तत्कालीन राज परिवारका सदस्यहरूबाट स्थापना भएको होटल डेला अन्नपूर्ण यति बेला पूर्णत एउटा राणा परिवारको कब्जामा छ। होटल डेला अन्नपूर्ण स्थापना हुँदा होटलको सेयर तत्कालीन श्री 5 मुमा बडा महारानी कान्ति राज्यलक्ष्मी देवी शाह र श्री 5 मुमा कान्छा बडा महारानी ईश्वरी राज्यलक्ष्मी देवी शाहको संयुक्त नाममा 7500 किता, श्री 5 कान्छा अधिराजकुमारी हेलेन शाहको नाममा 5000 किता र मुमा बडा महारानी कान्ति राज्यलक्ष्मी देवी शाह, मुमा कान्छा बडा महारानी ईश्वरी राज्यलक्ष्मी देवी शाह तथा कान्छा अधिराजकुमारी हेलेन शाहको संयुक्त नाममा 2500 किता सेयर थियो। तर राजपरिवार हत्याकाण्ड लगत्तै 7 जनवरी 2002 अर्थात् 2058 पुस 23मा एकाएक 620 किता सेयर लिएर होटल डेला अन्नपूर्णमा छिरेका कपिल शमशेरको 2065 सालमा आइपुग्दा करिब 85% सेयरको मालिक बनेका छन् र अहिलेसम्म पनि उनको नाममा 4,88,895 किता सेयर छ। तर उनको नाममा जति सेयर छ त्यसलाई किनेको वा आफूमा भित्र्याएको कुनै आधार छैन। यतिसम्म कि कम्पनी रजिस्ट्रार कार्यालयमा उनले कसरी सेयर पाएका थिए भन्ने सम्मको कागजात छैन। कपिल शमशेर जबरा तत्कालीन कान्छा अधिराज कुमारी हेलेन शाहका माइली छोरी केतकी शाहका पहिलो श्रीमान कुमुद शमशेर राणाका छोरा हुन्। तर केतकीले कुमुदलाई छाडेर बेलायती नागरिक एलेन चेस्टरसँग बिहे गरेकी थिइन्। त्यसपछि टुहुरो बनेका कपिललाई राजदरबारले पालन पोषण गरेर हुर्काएको थियो। टुहुरा कपिलले यति धेरै लगानी गर्न सक्ने कुनै आधार छैन।
न त उनले पुर्ख्यौली सम्पत्ति ल्याएर नै होटलमा खर्च गरेका हुन्। तर 620 किता सेयर लिएर होटल डेला अन्नपूर्णमा प्रवेश गरेका कपिलले जसरी सेयर खरिद वा आफ्नो नाममा ल्याएका छन् त्यो सम्पत्तिको स्रोत खुलेको छैन। होटल डेला अन्नपूर्णको अडिट रिपोर्टमा सञ्चालक समितिका अध्यक्ष कपिल शमशेर जबरा तथा उनकी श्रीमती एवं होटलकी सीईओ सिर्जना राणाले वार्षिक 15-15 करोड भन्दा बढी खाएका छन्। तर के सरकारको स्वामित्व रहेको कुनै होटलमा नाफा जम्मा 2 करोड तर दुई व्यक्तिको तलब भत्ता नै वार्षिक 30 करोड भन्दा बढी हुन सक्छ? यसको छानबिन हुन जरुरी छ। होटल डेला अन्नपूर्णभित्र कपिल शमशेर राणाको नाममा आएका अधिकांश सेयरहरू बकस पत्रका माध्यमबाट आएका छन्। तर अचम्म लाग्ने कुरा के छ भने अधिकांश बकस पत्रहरू मर्नुभन्दा 3 देखि 10 दिनभित्रका छन्। के त्यसो भए आफू मर्ने दिन त्यो मर्दै गरेका व्यक्तिलाई थाहा हुन्छ? अनि केतकी चेस्टरले आफ्नो नामको सेयर आफूले छाडेर गएका श्रीमान वा पहिलो श्रीमानतिरका छोरा कपिल र नातिनीलाई बकसपत्र गरेर दिएको दावी गरिएको छ। के त्यसो भए पहिलो श्रीमानलाई छाडेर गइसकेकी पनि ती श्रीमान वा उनका परिवारलाई कुनै महिलाले आफ्नो सम्पत्ति दिइराख्छिन्? के हेलेन शाहले दिएको बकसपत्र पनि सही हो? कतै ती बकसपत्रहरू किर्ते त होइनन्? छानबिन हुनुपर्दछ। होटल डेला अन्नपूर्णभित्र सेयर घोटाला भएको समाचारहरू नियमित प्रसारण हुन थालेपछि यतिबेला होटल डेला अन्नपूर्णका मालिक कपिल शमशेर जबरा नेपाल छाडेर विदेश भागेका छन्। सरोकारवाला निकायले छानबिन सुरु गरे लगत्तै आफ्नो गल्ती पर्दाफास हुने डरले कपिलले सुई कुच्चा ठोकेका छन् भने होटलकी सीईओ तथा कपिलकी श्रीमती सिर्जना राणा पनि फेब्रुअरी 18 तारिकमा देश छाड्ने तर्खरमा छिन्। यसरी होटल डेला अन्नपूर्णमा बदमासीको श्रृङ्खला चलाएका यी दम्पति सरोकारवाला निकायको छानबिनकै दौरान देश छाडेर भाग्दैछन् र सम्पत्तिको स्रोत जुटाउने तयारी गर्दैछन्। यति बेला होटल डेला अन्नपूर्णका कपिलको सेयर कसरी आयो भन्ने यकिन तथ्याङ्क छैन। तर राजदरबार हत्याकाण्ड लगत्तै कपिलले राज परिवारका मामाको साइनोको फाइदा उठाउँदै उनले आफ्नो पहुँचको गलत प्रयोग गरेको प्रष्टै बुझ्न सकिन्छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा पनि उनले पहुँचकै भरमा सक्कली कागजात गायब बनाएर नक्कली कागजात खडा गर्न सफल भएका छन्। तत्कालीन राज परिवारको हत्यापछि राज्यको नाममा आउनुपर्ने सम्पत्ति कपिलले आफ्नो बनाएका छन् र अब ती सम्पत्तिलाई राज्य मातहत ल्याउन जरुरी छ।
तत्कालीन राज परिवारको सम्पत्ति जालझेल पूर्ण तवरले उछिट्याएर एउटा राणा परिवारको कब्जामा पुग्नु र उसले देशको कानुनी प्रावधानलाई पुरै व्यवस्था गरेर राजधानीको केन्द्रबाटै सरकारको आँखामा कालो पट्टी बाँधिरहनु, यो जतिको लज्जाको विषय सरकारका लागि सायदै अर्को होला। तैपनि सरकार यत्तिका वर्षसम्म मौन मौन नै बसिरह्यो। सञ्चार माध्यममा निरन्तर यसबारे खोज अनुसन्धानपूर्ण सामग्री प्रसारण भएपछि मात्र सरकार केही चलमलाउन थालेको देखिएको छ। तर यो पर्याप्त किन पनि छैन भने आरोपितहरू भटाभट भाग्न थालेका छन्, जो अनुसन्धान प्रक्रियाबाट भयग्रस्त छन्। यस्तो अवस्थामा तत्कालै यसबारेको तथ्य पत्ता लगाएर उनीहरूलाई प्रमाण नष्ट गर्न सक्ने समयबाट समेत वञ्चित गरिनुपर्दछ। साथै यो विषयमा सरकार अझै बढी सक्रिय र अझै बढी गम्भीर भएर नलाग्ने हो भने यहाँ सरकार हारेर एउटा परिवारले जितिरहेको हुनेछ। एउटा कानुनी राज्यमा हामी यस्तो परिस्थितिको परिकल्पना पनि गर्न सक्दैनौँ र यस्तो कदापि नहोस्। हामी निरन्तर फलोअपमा छौँ। आजलाई चाहिँ यति, बिदा दिनुहोस्। नमस्ते।